2015मा बिल गेट्सले एउटा टेलिभिजन टक सोमा अमेरिकामा उसले के भनेको छ, हाम्रो भ्याक्सिनको महत्त्वपूर्ण काम भनेको विश्वको चाहिँ जनसङ्ख्यालाई हैन 10 देखि 15% चाहिँ कम गर्ने, डिपपुलेसन भनेको छ। डिपपुलेसन गर्ने यसले मद्दत गर्छ हैन, भ्याक्सिनको त्यो सबभन्दा राम्रो पक्ष हो भनेर ऊ बोलेको कुरा हामीले चाहिँ युट्युबबाट चाहिँ तपाईँको सामाजिक सञ्जालमा सेयर गरेका छौँ। भनेपछि उनीहरूले एसिया र ल्याटिन अमेरिका अफ्रिकाको जनसङ्ख्यालाई मार्नको निम्ति उनले भ्याक्सिनको प्रयोग गरिरहेछ, उत्पादन गरिरहेछ। र जति भ्याक्सिन बनेका छन्, तपाईँ याद गर्नुहोस्, जति भ्याक्सिन बस्छन् ती भ्याक्सिन डेभलपिङ कन्ट्रीको नाममा बन्छन् हैन, हाम्रो निम्ति हामीमाथि बनाइरहेछन् भ्याक्सिन उनीहरू जनसङ्ख्या मार्न। त्यो अब त्यो योजना अहिले झन् तीव्र किन भयो त भन्छ भने यो 2-3 दशक यता यो अर्थतन्त्र राजनीतिको क्षेत्रमा जो गैर पश्चिमी क्षेत्र अगाडि बढ्दै गयो नि, जस्तो अहिले चीन, भारत, अब Japan, Korea, Thailand, Malaysia, Singapore, Brazil आदि इत्यादि हैन, अब आर्थिक शक्ति पनि नयाँ विकास हुँदै आए, अनि चाहिँ तपाईँको राजनीतिक शक्ति पनि उनको चाहिँ बलियो हुँदै गएपछि अब त्यो देशको चाहिँ उदाउँदो जो जनशक्ति हुन्छ नि, नयाँ जेनेरेसन जो जन्मने हैन, किन त जस्तो टेक्नोलोजी देखेर सब चिजको विकास भयो, जस्तो आइटीमा इन्डिया संसारमा गरिन्छ, आधुनिकीकरणको नाममा चाहिँ जस्तो यो मेकानाइजिङ हो नि, मेकानाइजिङमा चिन चाहिँ अग्रणी ठाउँमा आयो, जस्तो इलेक्ट्रोनिक्स र चिप्सहरूको ठाउँमा चाहिँ हेभी इक्विपमेन्टमा चिनमा चाहिँ संसार सबभन्दा अगाडि आयो। अब यो त एउटा ठुलो जनशक्ति छ नि त्यहाँ निर्माण गर्ने, यसलाई कसरी भ्याक्सिनबाट समाप्त पार्ने भन्ने उसको डिजाइन छ, त्यसलाई उसले डिपपुलेसन भनेको हो हैन। डिपपुलेसन जनसङ्ख्या घटाउनु पऱ्यो नि त, अब सिद्ध्याउनु पऱ्यो, नत्र त उछिने उनीहरूले, सक्षम पनि भए हैन, योग्य पनि भए। एउटा जनसङ्ख्या चाहिँ क्षयीकरण गर्ने, नष्ट गर्ने, र दोस्रो चाहिँ भ्याक्सिनबाट अर्को घातक रोग उत्पन्न गर्ने खालको भ्याक्सिन लगाएर मान्छेलाई चाहिँ शारीरिक र मानसिक रूपले चाहिँ तपाईँको खत्तमै गरिदिने, कामै गर्न नसक्ने बनाउने, जो मान्छन् जो बाँच्छन् उनलाई काम गर्न। अब यो मिसनको निम्ति उनीहरूले भ्याक्सिन बनाइरहेछन्, उनीहरू आफै बोलिरहेका छन् हैन, हामीसँग किन प्रमाण सोध्छन् यहाँका दलालहरू? नेपाल सरकार होइन, यो त क्रिमिनलहरूको सत्ता हो, यो अपराधीहरूको जस्तो माफियाहरूको चाहिँ सत्ता हो भन्ने कुरो साफ भइसकेपछि यस्तो सारा चिज देख्दा देख्दै मैले भने नि उनीहरू पिसिआरलाई चाहिँ अनिवार्य बनाउन खोज्दैछन्, यसपछि उनीहरूले भ्याक्सिनलाई अनिवार्य बनाउँछन्, किन लुटको योजना छ नि हैन। मैले भने नि, मैले एउटा तथ्याङ्क मोटामोटी एकदम अस्पष्ट एउटा चाहिँ के अरे चाहिँ धमिलो एउटा तथ्याङ्क निकालेको थिएँ। अब यो पुससम्म चाहिँ यही पिसिआर र यही लकडाउन यसै गरी जारी रह्यो भने हैन, लकडाउनबाट हुने क्षति बाहेक त्यसलाई नजोडिकन यिनले औषधिको नाममा जो लुट मचाउँछन् नि त्यसको आँकडा मात्रै 6.25 खर्ब निस्केको छ, मेरो आफ्नो 6.25 खर्ब। जस्तो पिसिआर यति बेचिलान् हैन, अथवा चाहिँ तपाईँको भ्याक्सिन यतिको दरले चाहिँ यति मूल्यको दरले लगाइएलान्, मास्कहरू यति बेचिएलान्, इक्विपमेन्टहरू यति किनेका छन्, यहाँ पिसिआर मेसिन त किनिरहेछन् नि, कोरोना जाँच्ने मेसिनहरू किनिरहेछन्, यो सबैको लागत हेर्दाखेरि मोटा एकदम न्यूनतम 6.5 1.25 खर्ब निस्किएको छ भनेपछि अब पुससम्ममा चाहिँ तपाईँको यही स्थिति जारी रह्यो भने नेपालबाट बिल गेट्स लगायतका माफियाहरूले 6.5 खर्ब रुपियाँ नेपालबाट मात्रै लुट्ने भए हैन, न्यूनतम नेपालबाट मात्रै लुट्ने भए भनेपछि अब त्यो त्यसलाई चाहिँ तपाईँको प्रति व्यक्ति हाम्रो 2 करोड 70-75 लाख जनसङ्ख्या छ, प्रत्येक व्यक्तिको टाउकोमा जोड्नुभयो भने 25,000 रुपियाँ जान्छ। त्यो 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 चाहिँ आउँदो पुससम्मको त्यो खर्च है, यिनले लुट्ने खर्च 25,000 रुपियाँ पर्छ। र एउटा परिवारमा मान्नुहोस् अब 5 जना मान्छे छन् भने अनुमान गरौँ हैन, 4 जना त न्यूनतम सरदर सबैको हुन्छ हैन, कतै बढी हुन्छ। अब 5 जना एउटा परिवारमा छन् भने तपाईँ मान्ने हो भने अब 25,000 को दरले चाहिँ एउटा परिवारले कति बुझाउनु भयो उनलाई पैसा, एक लाख चाहिँ 25,000 रुपियाँ बुझाउनु भयो। माने प्रति व्यक्ति यिनले चाहिँ 1.25 लाख रुपियाँ यिनले लुटिरहेका छन्, लुट्ने योजना बनाएका छन्। अनि चाहिँ अब त्यस बापत यो लुटमा चाहिँ तपाईँको एउटा वातावरण अथवा चाहिँ धाक धम्की देखाइदिए बापत अब यिनले खाने कमिसन हो, यिनको बोली त त्यही हो। जस्तो यो त्यो मात्रै होइन, तपाईँको मिडिया मेडिकल काउन्सिल माफिया हो, एउटा माफिया गिरोह हो हैन, उसले लकडाउन अनिवार्य भनिरहेछ, हामीले सुनिरहेछौँ, तर्क दिन सक्दैन हैन, राज्यमा बस्ने मान्छे त्यही गरिरहेछ र मूलधारको हो भन्ने यो माफिया मिडियाले त्यही गरिरहेछ। किन भन्छ भने उनलाई विज्ञापनको निम्ति करोडौँ रुपियाँ आएको छ हैन, उनको त त्यो पैसा बोलिरहेको छ। जस्तो यहाँको मिडिया तपाईँ हेर्नुहोस्, यहाँको चाहिँ मूल मिडिया भन्नेहरू है दाबी गर्नेहरू, यिनले काहीँ पनि आयुर्वेदबाट चाहिँ निको भएर गएका मान्छेहरूको कुरा भन्दैनन् एक हैन, घरेलु उपचार गरिरहेका मान्छेहरूको तथ्याङ्क यिनीहरू भन्दैनन् हैन। अब कोरोना, कथित कोरोना बाहेक अरू रोगले यो बिचमा 7 महिनामा यति मान्छे मरे भन्ने कुरा यिनीहरू भन्दैनन् हैन, यिनीहरूले यति निको भएर फर्किए भन्दैनन्। यिनको एउटै उद्देश्य छ, आज यति सङ्क्रमित भए, जम्मा यति चाहिँ सङ्क्रमित भए र यति मरे। आतङ्क मचाउने, मृत्युको आँकडा देखाउने, मान्छेलाई भयभीत बनाउने, विक्षिप्त बनाउने र आत्मसमर्पण गराउने। अब त्यसपछि के भयो, मान्छेले सरेन्डर, मानसिक विक्षिप्त भयो, सरेन्डर गर्नुपर्ने भयो भने त उसले PCR पनि अनिवार्य रूपमा गर्छ, भ्याक्सिन पनि अनिवार्य रूपमा आउँछ, त्यसपछि मात्रै उनको लुटको बाज। त्यसको निम्ति होल मिडिया लागेको छ यहाँ, होइन? अब किन लागेको छ भन्छ भने यिनलाई चाहिँ यो विज्ञापन गरे बापत करोडौँ रुपियाँ यिनको हातमा चाहिँ उनले बुझाइदिएका छन्, होइन? त्यो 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 पैसामा यो मिडिया बोलिरहेछ भनेपछि सबैतिर अपराधीकरण, हामीले सबैतिर अपराधीकरण। त्यस कारणले गर्दाखेरि अब यतिका यिनको यत्रो शक्तिका बावजुद यिनको यत्रो भण्डाफोर हुनु यो ठुलो कुरा हो। संयोग एउटा भाग्यवश भनौँ, युट्युबहरूको चाहिँ आविष्कार अथवा चाहिँ सामाजिक सञ्जाल फेसबुक ट्विटर जस्ता चिजको अनलाइन जसो त्यो इलेक्ट्रोनिक जो चाहिँ मिडियाहरू भयो, यसको कारणले यिनीहरू पत्ता साफ भए अहिले, होइन? यो नहुन्थ्यो भने यही नभएर चाहिँ हिजो लुटे यत्र योजना बनाएर, कहिले एड्स भनी लुटे, कहिले चाहिँ इबोला भनी लुटे, कहिले चाहिँ के भनेर लुटे। तर अहिले तपाईँ अहिले चाहिँ प्रत्येक व्यक्ति पत्रकार छ, होइन? जसले सामाजिक सञ्जाल चलाउँछ। अहिले नेपालको संसारको प्रत्येक व्यक्ति पत्रकार हो र सबैको बिचमा हातमा सूचना छ अहिले। त्यस कारणले यिनीहरूको अपराध चाहिँ नाङ्गेझार भयो। त्यस कारणले यो लडाइँ के हो भन्छ भने अहिलेसम्म विश्वले चलाएको जो माफिया तन्त्र छ यो रहिराख्ने वा यसलाई समाप्त पार्ने। अब दुई कित्तामा विश्व विभाजित भयो, लडाइँ यो हो। त्यस कारणले यो लुट अहिलेसम्म जो मचाउँदै आएको छ नि, तपाईँ पार्टीको कुरा गर्नुहोस् अथवा मन्त्रीको कुरा गर्नुहोस् वा चाहिँ तपाईँको डाक्टरको गर्नुहोस् वा पत्रकारको गर्नुहोस्, जसले यो अपराधी सत्ताको आड लिएर लुट मचाइरहेछ नि, यो चाहिँ यिनको पक्षमा हुने नै भयो। किन यो त अब जगैदेखि चाहिँ तपाईँको को ढल्ने भन्ने कुरो नै आयो। अब त यो चिजले जगैदेखि अब कसको विनाश हुने भन्ने चाहिँ तपाईँको कुरो आयो। त्यस कारणले यिनीहरू त त्यसको पक्षमा त उभि नै भए नि। मैले अघि नै भने नि, यहाँको डाक्टर कस्तो छ चाहिँ हामीले त्यो थाहा थिएन नि, अहिले कस्तो घृणा पैदा भइरहेछ भन्छ भने माफियाको पैसा खाएर, मेडिकल कम्पनीहरूको पैसा खाएर, औषधि कम्पनीहरूको पैसा सिफारिस गरेर अनि चाहिँ अलिकति चाहिँ टाउको तात्या बेला जाँदाखेरि तेरो प्रेसर हाई छ भनेर जिन्दगीभरि छोड्न मिल्दैन भने औषधि बुझाउने मान्छे त्यो डाक्टर हो कि त्यो अपराधी हो हामीले बुझ्दैनौँ।